हामी क्वारेन्टाइन सञ्चालन गरिरहेका छौँ। हाम्रो क्वारेन्टाइन अहिले एउटा मात्रै स्थलमा परिसरमा छ, यो घोडाघोडी बहुमुखी क्याम्पसमा छ र करिब करिब 100 शैय्या के बेडको भनौँ 100 जनासम्म एकैचोटिमा राख्न सक्ने क्षमताको हामीले क्वारेन्टाइन सञ्चालन गरिरहेका छौँ। र यो क्वारेन्टाइन गएको चैत महिनाको 16-17 देखि नै हामीले सञ्चालन गरेका छौँ। र यो क्वारेन्टाइन सञ्चालन गर्दाखेरि हामीले यहाँ वडा नम्बर 1 को अध्यक्षज्यूको संयोजकत्वमा एउटा क्वारेन्टाइन व्यवस्थापन समिति गठन गरेका छौँ र क्वारेन्टाइन व्यवस्थापनमा स्वयंसेवकका रूपमा र समितिमा पनि रहेर धेरै साथीहरूले अहोरात्र खटेर हामीलाई सहयोग गर्नुभएको छ। र खास गरी यो क्वारेन्टाइनमा बसेका दाजुभाइहरूलाई खाना खुवाउने, बसाल्ने यो सबै सुविधामा सधैँ रात दिन अहोरात्र खटिएर आफ्नो घरको काम नभनिकनै, डर भए केही नमानिकनै सधैँ खटिएर लाग्नु भएको हाम्रो रमेश आचार्यज्यूको टिम हामीसँग छ। उहाँहरूले स्वयंसेवकका रूपमा अहिलेसम्म चैत महिनाभरि र वैशाख महिनाभरि गरेर 2 महिनाभन्दा बढी उहाँहरूले यहाँ अहोरात्र खटेर काम गर्नुभएको छ। उहाँहरूलाई प्रोत्साहन होस् भनेर नगरपालिकाले उहाँहरूलाई जनही चाहिँ यो कर कट्टी गरेर कर सहितको भनौँ जनही 20,000 प्रोत्साहन गर्ने भनेर उहाँहरूमध्येको अहोरात्र खटिने साथीहरूमा लाई उहाँहरूको कामको उच्च मूल्याङ्कन गरेर उहाँहरूलाई प्रोत्साहन हुने गरी नगरपालिकाले निर्णय गरेको छ र उहाँहरूलाई आज हामीले प्रोत्साहन स्वरूप सो रकम चाहिँ उपलब्ध गराउँदैछौँ। उहाँहरूको नगरपालिकाले उच्च मूल्याङ्कन कदर गरेको छ र उहाँहरूलाई सम्मान स्वरूप हामीले प्रोत्साहन होस् भनेर आज यो रकम चाहिँ उपलब्ध गराउँदैछौँ। हामीले कतिजनालाई, 9 जनालाई हो, 8 जनालाई हामीले जनही चाहिँ करसहित 20,000 रुपियाँ चाहिँ नगरपालिकाले निर्णय गरेको छ र यो आफैमा धेरै ठुलो रकम त होइन, तर यहाँहरूले चाहिँ यसलाई एउटा प्रोत्साहन स्वरूप, एउटा पुरस्कार स्वरूप हामीलाई नगरपालिकाले विचार गरेर मूल्याङ्कन गरेर दियो भन्ने कुरा बुझ्नु होला भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र यसै क्रममा अब म क्रमशः चेक हस्तान्तरण गर्न चाहन्छु। सबैभन्दा पहिले म हाम्रो रमेश आचार्यज्यूलाई सधैँ अहोरात्र खटिएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँको सम्मानका लागि र उहाँलाई प्रोत्साहन हुने गरी यो चेक हस्तान्तरण गर्न चाहन्छु।
मिल्दैन। अनि सिक्दैन कस्टमर।
1% चाहिँ कर कट्टी गरिएको छ यसमा, त्यसो भएर यो रकम बुझिदिन आग्रह गर्छु। क्रममा अब म क्रमशः चेक हस्तान्तरण गर्न चाहन्छु।